मेरो यो दुई शब्द पार्टीको झन्डा बोकेर हिँड्ने कार्यकर्ताहरूको लागि अनि उम्मेद्वारहरूको लागि। सक्छौ भने तिमीहरू पार्टीको झन्डा बोकेर होइन, तिमीहरू देशको झन्डा बोकेर हिँड। एउटा सच्चा नेपाली इमान्दार तरिकाले नेपालको छोरा, नेपालको छोरी, नेपालको नागरिक हो भने तिमीहरू देशको झन्डा बोकेर हिँड, तिमीहरू पार्टीको झन्डा बोकेर हिँड। आजभोलि पार्टीको झन्डा बोकेर मेरो पार्टी तेरो पार्टी भनेर जित्छौ नि, भोलि पर्सि जितेर पनि आफ्नो पेट भर्छौ, आफ्नो भविष्य बनाउँछौ, आफ्नो जिन्दगी बनाउँछौ अनि साइड लाग्छौ। सक्छौ भने तिमीहरू आफ्नो पार्टीबाट जितेर देशको मुहार फेर, टोलको मुहार फेर, गाउँ समाजको मुहार फेर न सक्छौ भने ती हाम्रा वीर गोर्खालीहरूले जुन आफ्नो देशको लागि आफ्नो ज्यान गुमाएका थिए, हो ती नेपालीहरूको तिमीहरूले नामलाई शहीदहरूलाई नाम उच्चमा राख्न नि तिमीहरूले सक्छौ भने, यदि तिमीहरूमा कतिको दम छ भने ती टुक्रा टुक्रा भएको गएको देशलाई तिमीहरूले फिर्ता ल्याउन सक्छौ तिमीहरूले? आजभोलि के तिमीहरूको पार्टी पार्टी भन्छ, के उखाडेको छ तिमीहरूको पार्टीले? पार्टीले के उखाड्छ तिमीहरूको? पार्टीको चिन्ह दिँदै हिँड्छौ तिमीहरू? सक्छौ भने देशको चिन्ह बोकेर हिँड न, देशको एउटा नागरिक भएर देखाउ न, एउटा नेपालको छोरा छोरी भएर देखाउ तिमीहरू, एउटा इमान्दार नेपालको नागरिक भएर देखाउ तिमीहरूले। सक्छ? छ दम तिमीहरूसँग? सक्दैनौ तिमीहरू। माओवादीको हँसेले काङ्ग्रेसको हरियो रुख काटेर एमालेको घाममा सुकाइदेऊ, अनि काङ्ग्रेसको रुखलाई राप्रपाको हलो बनाएर अनि बाँझो खेतबारी जोत्न पठाएर अन्न उत्पादन गर्न लगाऊ। अनि त्यो खेतबारी जोत्दा जोत्दा थकाइ लाग्यो भने यी यो गिलासबाट पानी खाऊ, पानी खान भने रक्सी खाऊ, रक्सी खान भने छोक्रा खाऊ।